लौ लौ लौ, आऊ आऊ। यसरी डालाहरू नजिक बनाइदियो, यो माथि पुग्न सक्दैन नि त बाख्राले, अनि यसलाई यस्तो बनाइदियो, बाख्राहरूले खान्छ। Hello everyone, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ साँझको 4 बजेको छ। अनि 4 बजे आज चाहिँ अब ग्वाला जाम भनेर बाख्रा चाहिँ माथितिर हानिदिइसक्यौँ। अनि ए रक्की र म रक्की पाउले आइज पाउले। अनि रक्की र म चाहिँ ग्वाला जाँदैछौँ। बाख्रा चाहिँ हामीले हिँतीबाट माथितिर लगाइदियौँ, घरैतिरबाट माथि लगाउने सजिलो छ क्या। यहाँनिर घर छ होइन, अनि यहीँबाट माथितिर लगाइदिने हो क्या। जङ्गल यहीँदेखि माथितिर छ, तर बट कता गयो थाहा छैन। धेरै दिन पछाडि जाँदैछु गाइज म, लगभग 3 वर्षभन्दा पनि बढी भयो होला। म घर हुने बेला पनि जाँदैन थिएँ खासै, अनि आज जाँदैछु म। अब विदेशबाट आइसकेपछि जानु परिहाल्यो नि होइन। अनि अब के गर्ने, यो बाख्रा पाल्ने बस्ने त हो नि, अब के गर्ने, विदेश सुपेन, बिरामी भएर आउने भइहाल्यो। अहिले चाहिँ लागु माथितिर, अब माथितिर जाने बेलामा अब यसो काठले अट्काउन सक्छ मोबाइलहरू। आइज रकी आइज, तर म जाने हो फेरि त भएनस् भने त म पनि कहाँ जाने त यार। आइज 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 आइज, आयो आयो ल आयो, सही हो सही हो। अहिले चाहिँ हामी अलि माथि आइसक्यौँ, अलि घरदेखि माथि अलि डाँडा जस्तो छ सानो सानो, त्यहाँ आइपुग्यौँ। अनि घर चाहिँ त्यता तलतिर छ, पुग्यौँ। त दम पऱ्यो त, गाह्रो रहेछ गाइस, पुरै दम बढेको यति हिँड्दा हिँड्दै। विदेश हुँदाखेरि ग्वाला जाम्ला, घर गएर बाख्राहरू पालौँला, बाख्रै बेचेर मान्छेहरूले कति कमाएका छन् भन्ने हुन्छ नि, तर त्यो भने जस्तो सुने जस्तो हुँदो रहेछ क्या गर्नलाई। लौ लौ लौ, आऊ आऊ। यसरी डालाहरू नजिक बनाइदियो, यो माथि पुग्न सक्दैन नि त बाख्राले, अनि यसलाई यस्तो बनाइदियो, बाख्राहरूले खान्छ। अरू चाहिँ उतातिर छन्। ल आइहाल्छ फेरि होइन। आज चाहिँ दुई भाइ ग्वाला गर्नुपर्छ है। ल चल आइज। त्यो साथ दिएको छ यसले मलाई आज। अनि आज अब ग्वालाभरि बस्दो रहेछ कि नै यो। पुरै गर्मीले सतायो अहिले त, गर्मी पनि त्यस्तै, मच्छरले टोक्छ क्या अझ। गर्मी त गर्मी थियो, त्यो सानो सानो मच्छरहरूले टोकेर पुरै रातो बनाइदिन्छ। छ्यो पर्ची जाऊ त्योबाट, धेरै त जान हुन्न होइन। गोसालाई फ्या फ्या भयो, यहाँ पहिलोचोटि आयो पुरै तेल निस्केको, बोसोभरि सब पग्लिएको, पसिना पसिनाले मच्छरले टोकेर यत्रो यत्रो रातो रातो बनाइसक्यो। छ्या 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 कराउँछ त यहाँनिर चरा। ल ल सेती घुम, ल आइज घुम। धेरै माथि भए नजाऊ क्या, धेरै माथि भए नजाऊ यार। धेरै दिन पछाडि, धेरै वर्ष पछाडि भर्खर ग्वाला आएको छु, एक्लै पुरा सुनसान छ क्या फेरि। हेर्नु त एउटा केही न चरा कराउँछ न कोही मान्छे आउनुहुन्छ, अनि कोही आउनुहुन्न। समको नाममा यही छ अब, यो मान्छेहरूले बरु साथ छोडे होइन। टाइम लगाएर चर्ने, अनि नजिकै नजिकैको धेरै कुराहरू टक्क खाने, अनि पेट भर्ने हो। त्यो माथि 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 जाने होइन। अनि अब धेरै उता लग्न सक्दैन हेर, मैले एक्लै सँगसँगै नभए बेला, त्यो भएर घुमिहाल। घुम जाऊ त। ल मजासँग रखी हेर बाख्रालाई है। अयो के पस्यो यार, मऱ्यो मन त त्यति यार। अब यस्तो छ यार गाइज, पुरै किरा पसिसक्यो कानमा, कानमा हुइँ गरिरहेको थियो, अनि घ्याँ गरिरहेको थियो। मैले यस्तो गराइदिएको, त्यो बाहिर आउला भनेको झनै भित्र पस्थ्यो क्या। कति निस्क्यो कि निस्केन यार। 6:30 भयो। अनि बाख्रा अब जाने केही सुरसारै छैन। मलाई र 4 बजे भोक लागेको थियो, त्यति बेलै बासी भात खाएर आउनुपर्ने रहेछ। त्यति बेला बासी भात खाएर आइएन। अहिले झन् अब भोक लागे जस्तो भयो, थकाइ लागे जस्तो। अनि बाख्रा चाहिँ अब चरिरहेछन् क्या।
अघि नै फेरि घाम मानेको थियो अलपहरू, अनि अहिले अब जति साँझ हुँदै गयो त्यति शीतल हुँदैछ। अब सनसेट लाग्दैछ, उहाँ घाम बुड्दैछन्। धन्न अझ यो बसिरहेछ। छो हिँड हिँड हिँड, अब हिँड, रात परेको आया, हिँड। तिमीहरूले मात्रै खाएर हुन्छ? अनि घरमा दुईवटा बाख्राका बच्चा पनि छन्, त्यो बच्चाहरूले दुईवटा बाख्राका चारवटा बच्चा छन्। घर हिँड अब, कता कोचिन्छस्? छ घरतिर आइसकेछ गाइज बाख्रा। छ बाख्रा आयो निर्मली। खोर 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 जाऊ, खोरमा जाने पऱ्यो, नत्र भने गाह्रो जाऊ। खोर ग्वालाको यात्रा रमाइलो भयो। बाख्रा कति गएका छन् हेर न, अगाउनु पनि नपरोस् भन न। फाइनली साथीहरू हामी घर आइसक्यौँ। अनि हाम्रो रक्कीले पनि मेरो आज ग्वाला जाने यात्रा चाहिँ यसले पनि साथ दियो होइन। अनि भर्खरै गाह्रो घर आएर बाख्रा साख्रा बाँध्न लागि निर्मलाले। आज पनि भएको 7 बजिसक्यो। आजलाई भ्लग यति नै। भ्लग कस्तो लाग्यो, मन पऱ्यो भनेपछि लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरिदिनु। अनि अब भेटौँला अर्को भ्लगमा। Bye bye.